त्यसैगरी खेलाडी साथीहरूको परिचय कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि परिचयको काम पनि हुँदै जानेछ भने आजको यस खेललाई बल हस्तान्तरण गरिदिनुको लागि आजका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
अब फाइनल खेल Sujata hotel and restaurant Galkot versus Biruwa गाउँपालिका स्याङ्जा बीच प्रतिस्पर्धा हुन गइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, बाहिरतिर रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू मेरो आवाज सुन्दै हुनुहुन्छ भने अब फाइनल खेल सुरु भएको पनि म जानकारी गराउन चाहन्छु। उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर बी पोखरेल दाई, आदरणीय दाईलाई पनि धेरै धेरै धन्यवाद छ। यति ठुलो कार्यक्रम अर्गनाइज गर्नुभएको छ, सिङ्गो टिमलाई विशेष विशेष धन्यवाद दिँदै अब फाइनल खेल सुरु हुने जानकारी गराउन चाहन्छु। Hello hello.
नमस्कार साथीहरू सबैजनालाई गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला 8औं पर्वत महोत्सव 2082 को भलिबलतर्फको फाइनल म्याच बागलुङ र स्याङ्जा बीच सञ्चालन हुन गइरहेको छ।
हेलो, अब म खेलाडी लिब्रो र कोचको परिचय गराउन गइरहेको छु। कोरे बिरुवा गाउँपालिका स्याङ्जा, संयोग बस्याल जर्सी नम्बर 8, जीवन गुरुङ जर्सी नम्बर 5, मिलन राणा जर्सी नम्बर 1 team captain,
स्याङ्जातर्फको खेलाडी, बागलुङतर्फको खेलाडी।
Sanjay Pariyar jersey number 7, Sandeep Khadka.
ल है त बागलुङ र स्याङ्जा बीच फाइनल खेल सुरु भइसकेको छ। 1-0 हुन पुगेको छ नम्बर। स्याङ्जा 1 बागलुङ 0। सर्भिसमा स्याङ्जा। ल है त 1 बराबर।
2-1 हुन पुगेको छ नम्बर। बागलुङ 2 स्याङ्जा 1। उत्कृष्ट प्रहार गर्दै आफ्नो खातामा एक नम्बर थप्न सफल बागलुङ। नम्बरको स्थिति 3-1, 2-3 हुन पुगेको छ नम्बर। सर्भिसमा स्याङ्जा 3 बराबर हुन पुगेको छ नम्बर। नम्बरको स्थिति 4-3, स्याङ्जा 4 बागलुङ 3। उत्कृष्ट प्रहारसँगै नम्बर बागलुङलाई नम्बर रहेको छ 4 बराबर। शानदार प्रहार स्याङ्जाका खेलाडी मित्रबाट, सँगै नम्बर 5-4, 6-4, स्याङ्जा 6 बागलुङ 4। त्यहाँ केही फल हुन पुग्यो जसको फाइदा बागलुङलाई। नम्बर रहेको छ 5-6, 7-5। सर्भिसमा स्याङ्जा। उत्कृष्ट प्रहार स्याङ्जाका खेलाडी मित्र सञ्जीव विक्रम शाहबाट, सँगै नम्बर 8-5। शानदार प्रहारसँगै बागलुङले पनि एक नम्बर थप्न सफल भएको छ। नम्बर रहेको छ 6-8। सर्भिसमा बागलुङ। शानदार प्रहारसँगै नम्बर बागलुङलाई। नम्बर रहेको छ 7-8, 9-7 हुन पुगेको छ नम्बर। स्याङ्जा 9 बागलुङ 7। सर्भिसमा स्याङ्जा। शानदार प्रहारसँगै नम्बर बागलुङलाई। नम्बर रहेको छ 8-9। शानदार प्रहार थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा बागलुङलाई। नम्बरको स्थिति 9 बराबर। शानदार प्रहार सँगै नम्बर स्याङ्जालाई। नम्बर रहेको छ 10-9। सर्भिसमा स्याङ्जा।
Hello, check, check,
निकै शानदार प्रहारसँगै नम्बर जोड्न सफल बागलुङ।
check,
नम्बरको स्थिति 10 बराबर।
check. Hello, check, check, 1, 2. Hello, check, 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 1, 2.
सर्भिसमा बागलुङ। 11-10। स्याङ्जा 11 बागलुङ 10। शानदार प्रहारसँगै बराबर बनाउन सफल नम्बर। नम्बर 11 बराबर। 12-11। स्याङ्जा 12 बागलुङ 11। सर्भिसमा स्याङ्जा। उत्कृष्ट प्रहारसँगै नम्बर थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 13-11। उत्कृष्ट प्लेसिङसँगै अङ्क थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 14-11। Technical time out. खेल पुनः सुचारू भइसकेको छ। सर्भिसमा स्याङ्जा। उत्कृष्ट प्रहारसँगै अङ्क थप्न सफल बागलुङ। नम्बरको स्थिति 12-14।
15-12 हुन पुगेको छ नम्बर। स्याङ्जा 15, बाग्लुङ 12। शानदार प्रहारसँगै अङ्क थप्न सफल बाग्लुङ। नम्बर रहेको छ 13-15। सर्भिसमा बाग्लुङ। ल है त 14-15 हुन पुगेको छ नम्बर। खेल निकै रोचक पूर्ण तरिकाले अगाडि बढेको छ। टेक्निकल टाइम आउट। खेल पुनः सुचारू भइसकेको छ। उत्कृष्ट प्रहारसँगै अङ्क थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 16-14। 17-14। स्याङ्जा 17, बाग्लुङ 14। 18-14 हुन पुगेको छ नम्बर। स्याङ्जा 18, बाग्लुङ 14। 4 नम्बरको अन्तर देख्न सकिन्छ यहाँ। 19-14 हुन पुगेको छ नम्बर। स्याङ्जा 19, बाग्लुङ 14। सर्भिसमा स्याङ्जा। फेरि पनि अङ्क थप्न सफल स्याङ्जा। नम्बर रहेको छ 20-14। 15-20 हुन पुगेको छ नम्बर। बाग्लुङ 15, स्याङ्जा 20। निकै शानदार प्रहारसँगै अङ्क थप्न सफल स्याङ्जा। नम्बर रहेको छ 21-15। शानदार प्रहारसँगै अङ्क जोड्न सफल बाग्लुङ। नम्बरको स्थिति 16-21।
17-21 हुन पुगेको छ नम्बर। सर्भिसमा बाग्लुङ। ल है 18-21 हुन पुगेको छ नम्बर। Technical time out. 22-18 भएको छ नम्बर। सर्भिसमा स्याङ्जा। फाइनलको पहिलो सेट सुरु भएको छ। 19-22। सर्भिसमा बाग्लुङ। ल है 20-22 भएको छ नम्बर। बाग्लुङ 20, स्याङ्जा 22। सर्भिसमा बाग्लुङ। शानदार प्रहारसँगै अङ्क थप्न सफल बाग्लुङ। नम्बरको स्थिति 21-22। शानदार प्रहारसँगै अङ्क थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 23-21। सर्भिसमा स्याङ्जा। निकै उत्कृष्ट प्रहार बाग्लुङका खेलाडी मित्रबाट। नम्बर रहेको छ 22-23। ल है त 24 पुर्याउन सफल भएको छ स्याङ्जा। नम्बर रहेको छ 24-22। सेट पोइन्टमा स्याङ्जा। 23-24।
बाग्लुङ 23, स्याङ्जा 24। सर्भिस बल आउटसँगै पहिलो सेट स्याङ्जाले जित्न सफल भएको छ। अब दोस्रो सेट हेरौँ कसले विजय हासिल गर्न सफल हुन्छ। ल है त दोस्रो सेट सुरु भइसकेको छ। पहिलो सेट स्याङ्जाले जित्न सफल भएको छ। यो दोस्रो सेट हेरौँ के हुन्छ। दोस्रो सेटको पहिलो अङ्क स्याङ्जालाई। उत्कृष्ट प्लेसिङसँगै अङ्क थप्न सफल बाग्लुङ। नम्बर रहेको छ 1 बराबर। सर्भिसमा बाग्लुङ 2-1, बाग्लुङ 2, स्याङ्जा 1। सर्भिसमा बाग्लुङ। उत्कृष्ट प्रहारसँगै अङ्क थप्न सफल बाग्लुङ। नम्बरको स्थिति 3-1, बाग्लुङ 3, स्याङ्जा 1। सर्भिसमा बाग्लुङ 4-1 हुन पुगेको छ नम्बर। लामो घम्सा घम्सीपछि नम्बर बाग्लुङलाई नम्बर रहेको छ 5-1। बल आउट हुन पुग्यो, जसको फाइदा बाग्लुङलाई। नम्बर रहेको छ 6-1। Technical time out.
खेल पुनः सुचारू भइसकेको छ। 2-6, स्याङ्जा 2 बाग्लुङ 6। नम्बर बागलुङलाई 7-2, 8-2, बाग्लुङ 8 स्याङ्जा 2। त्यहाँ केही फल हुन पुग्यो जसको फाइदा स्याङ्जालाई। नम्बर रहेको छ 3-8। सर्भिसमा स्याङ्जा। उत्कृष्ट प्रहारसँगै अङ्क थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 4-8। सर्भिस बल जालीमा लाग्न पुग्यो जसको फाइदा बागलुङलाई। नम्बर रहेको छ 9-4। उत्कृष्ट प्लेसिङसँगै नम्बर थप्न सफल स्याङ्जा। नम्बर रहेको छ 5-9। 10-5 हुन पुगेको छ नम्बर। बागलुङ 10 स्याङ्जा 5। सर्भिसमा बागलुङ। नम्बर फेरि बागलुङलाई। नम्बरको स्थिति 11-5। यो दोस्रो सेटको नम्बर रहेको छ। पहिलो सेट स्याङ्जाले जित्न सफल भएको छ।
हेलो हेलो, यो रोडमा गाडी धेरै समयसम्म स्टक रहेको हुनाले कृपया गाडीलाई तुरन्त हटाइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। हामीलाई सुरक्षाको हिसाबले यो बाटो तुरन्त खुला गर्नुपर्ने भएको हुनाले कृपया यो बसलाई तुरन्त हटाइदिनुको लागि अनुरोध गर्दछु।
12-5 हुन पुगेको छ नम्बर। बागलुङ 12 स्याङ्जा 5।
तुरन्तै हटाइदिनुहोस् त, यहाँ सुरक्षाको हिसाबले यहाँ गाडी आउने लागिरहेछ, तुरन्तै हटाइदिनु पर्यो। एक मिनटभित्र हटाइदिनु होला। तुरन्तै सुरक्षाको हिसाबले यहाँ हामीलाई बाटो खुला चाहियो, तुरन्त हटाइदिनुहोस्।
6-12।
यहाँ जीपहरू पनि छ, यो बाटो पूर्ण रूपले खुला गरिदिनको लागि अनुरोध गर्दछु। कृपया जीप, बस, गाडी जुनसुकै छ तुरन्तै हटाइदिनुको लागि अनुरोध गर्दछु।
सर बस्दिनु न सर।
तुरन्तै गाडीको छतबाट खस्नु होला, तुरन्तै तल झर्नुहोस् र गाडी अगाडि बढाइदिनुहोस्। सुरक्षाको हिसाबले हामीलाई यो बाटो तुरन्त खुला गर्नुपर्ने भएको हुनाले म यो जानकारी प्रसारण गरेको छु। कृपया गाडी हटाइदिइहाल्नुहोस् त।
ल त 7-12 हुन पुगेको छ नम्बर। 13-7, बागलुङ 13 स्याङ्जा 7। सर्भिसमा बागलुङ।
त्यहाँ केही जाली टच हुन पुग्यो। नम्बरको स्थिति 8-13, स्याङ्जा 8, बागलुङ 13। उत्कृष्ट प्रहारसँगै नम्बर बागलुङलाई। नम्बर रहेको छ 14-8, 9-14। सर्भिसमा स्याङ्जा। ल त 10-14 हुन पुगेको छ नम्बर। स्याङ्जा 10, बागलुङ 14। सर्भिसमा स्याङ्जा। शानदार प्रहारसँगै अङ्क थप्न सफल बागलुङ। नम्बर रहेको छ 15-10।
गाडी हटाइदिनु सुनेन क्या।
उत्कृष्ट प्रहारसँगै नम्बर थप्न सफल स्याङ्जा। नम्बर रहेको छ 11-15। सर्भिसमा स्याङ्जा। उत्कृष्ट प्लेसिङसँगै अर्को एक अङ्क थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 12-15। शानदार प्रहारसँगै अङ्क थप्न सफल बागलुङ। अङ्कको स्थिति 16-12। उत्कृष्ट ब्लकसँगै अर्को एक अङ्क थप्न सफल बागलुङ। नम्बरको स्थिति 17-12। सर्भिसमा बागलुङ। उत्कृष्ट प्रहारसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 13-17। ल है त 18-13 हुन पुगेको छ नम्बर। बागलुङ 18, स्याङ्जा 13। निकै शानदार प्रहारसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 14-18।
स्याङ्जालाई। नम्बर रहेको छ 15-18। सर्भिसमा स्याङ्जा। उत्कृष्ट प्रहार बागलुङको तर्फबाट। अङ्कको स्थिति 19-15। ल है त 16-19 हुन पुगेको छ नम्बर। स्याङ्जा 16, बागलुङ 19। 20-16। 21-16 भएको छ नम्बर। बागलुङ 21, स्याङ्जा 16। उत्कृष्ट प्लेसिङसँगै फेरि पनि अङ्क थप्न सफल बागलुङ। नम्बर रहेको छ 22-16। 17-22। स्याङ्जा 17, बागलुङ 22। सर्भिसमा स्याङ्जा। बल जालीमा लाग्न पुग्यो, जसको फाइदा स्याङ्जालाई। अङ्कको स्थिति 18-22। शानदार प्रहारसँगै अङ्क थप्न सफल बागलुङ। अङ्कको स्थिति 23-18। 19-23। स्याङ्जा 19, बागलुङ 23। उत्कृष्ट प्रहारसँगै सेट पोइन्ट पुर्याउन सफल बागलुङ। 24-19।
एक एक सेट खान्छन् क्या दुईटैले।
कहाँ एक सेट हानी दुई सेट हाने
जित्यो भने उताकोले जित्यो भने होला के रे?
दोस्रो सेट बागलुङले जित्न सफल भएको छ। यससँगै दुवै टिमको एक एक सेट भएको छ। अब हेरौँ तेस्रो सेट कसले विजय हासिल गर्न सफल हुन्छ।
ल त तेस्रो सेटको सुरुवात भइसकेको छ। दुवै टिमले एक एक सेट जित्न सफल भएका छन्। तेस्रो सेटको पहिलो अङ्क स्याङ्जालाई। उत्कृष्ट प्रहारसँगै अङ्क थप्न सफल बागलुङ। नम्बर रहेको छ 1 बराबर।
आदरणीय दर्शक महानुभावहरू,
शानदार प्रहारसँगै अर्को अङ्क थप्न सफल बागलुङ।
आठौँ पर्वत महोत्सव 2082 को
2-1।
आज अन्तिम दिन हामीहरूको बिचमा गण्डकी प्रदेश पालिका स्तरीय भलिबल प्रतियोगिताको फाइनल खेल्न सञ्चालन गरिरहेका छौँ।
ल त 3-1 भएको छ नम्बर। बागलुङ 3, स्याङ्जा 1। सर्भिसमा बागलुङ।
Hello hello hello
शानदार प्रहारसँगै अङ्क थप्न सफल Baglung.
hello hello hello.
Number रहेको छ 4-1। Technical time out.
Sujata 4, Biruwa 1, 4-1। उत्कृष्ट टचआउट गराउँदै अङ्क थप्न सफल बिरुवा गाउँपालिका स्याङ्जा 2, सुजाता होटल गलकोट 4, 2-4।
3-4। सर्भिसमा स्याङ्जा। ल त 4 बराबर हुन पुगेको छ नम्बर। दुवै टिमको बराबर।
सुजाता होटल गलकोट बागलुङको।
5-4। बागलुङ 5, सुजाता होटल बागलुङ।
आदरणीय दर्शक महानुभावहरू,
स्याङ्जा 4।
अहिले हामी गण्डकी प्रदेश पालिका स्तरीय भलिबल प्रतियोगिता खेल प्रदर्शन गर्न गइरहेका छौँ।
6-4।
यो खेलमा भएका बागलुङ गलकोट सुजाता होटलबाट सहभागी जर्सी नम्बर 11 का पिकाको पर्वत जिल्ला जालजाला गाउँपालिका मोदी गाउँपालिका लेस्करका नन्दकिशोर तिलिजाबाट रु 2000 रुपियाँ खेल मन परेर उहाँलाई प्रदान गर्नुभएको गर्न चाहे।
5-6 हुन पुगेको छ नम्बर। स्याङ्जा 5, बागलुङ 6।
उत्कृष्ट प्रहारसँगै अङ्क थप्न सफल बागलुङ। नम्बर रहेको छ 7-5। सर्भिसमा बागलुङ। बल आउट हुन पुग्यो, जसको फाइदा बागलुङलाई।
हेलो,
नम्बर रहेको छ 8-5।
आदरणीय दर्शक महानुभावहरू, महोत्सवको
9-5 हुन पुगेको छ नम्बर। बागलुङ 9, स्याङ्जा 5। उत्कृष्ट प्रहारसँगै अङ्क थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 6-9।
त्यही त नि, होइन त 9 नम्बर
उत्कृष्ट प्रहारसँगै अङ्क थप्न सफल बागलुङ। नम्बर रहेको छ 10-6। निकै शानदार प्रहारसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 7-10। 11-7 हुन पुगेको छ नम्बर। बागलुङ 11, स्याङ्जा 7। तेस्रो सेटको खेल है त यो।
यस्ता हो क्या भाइ।
ल है त 12-7 हुन पुगेको छ नम्बर। बागलुङ 12, स्याङ्जा 7।
हाम्रा यस आठौँ पर्वत महोत्सवमा हामीले एउटा इभेन्टको रूपमा टिकटक इभेन्ट राखिएको थियो। यदि टिकटक कसैले सञ्चालन गरेर म पुरस्कृत हुन सक्छु होला जस्तो लागेको छ भने कृपया स्टेजको दायाँतर्फ आएर हाम्रा प्रेस सल्लाहकार तथा पर्वत उद्योग वाणिज्य सङ्घका सल्लाहकार श्री सन्तोष थापालाई नाम टिपाइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
बल आउट हुन पुग्यो, जसको फाइदा बागलुङलाई। नम्बरको स्थिति 13-7। टेक्निकल टाइम आउट।
यदि समयमा नाम टिपाउन नसकेर अन्यथा हुन गएमा निर्णायक मण्डल जवाफदेह नहुने कुरा पनि म यहाँ समक्ष अनुरोध गर्न चाहन्छु। कृपया टिकटकवाला साथीहरूले हाम्रो पत्रकार संयोजक एवं उद्योग वाणिज्य सङ्घका सल्लाहकार सन्तोष थापाज्यूलाई आफ्नो नामावली टिपाइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रो यस स्टेजको दायाँतर्फ उहाँ स्ट्यान्ड बाई रहेको कुरा पनि म जानकारी गराउँछु। धन्यवाद।
खेल पुनः सुचारू भइसकेको छ।
खेलेन कि यार।
उत्कृष्ट प्लेसिङसँगै एक अङ्क थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 8-13।
सबभन्दा बल खेल्ने गाली खाने केटरै हो, राम्रो गर्ने राम्रो देखे।
9-13 हुन पुगेको छ नम्बर। स्याङ्जा 9, बागलुङ 13। शानदार प्रहारसँगै अङ्क थप्न सफल बागलुङ। नम्बर रहेको छ 14-9।
आज यिनीहरूले पैसा कमाएको, त्यही पल्लोले पैसा कमाएको।
शानदार प्रहार स्याङ्जाका खेलाडी मित्र। नम्बर रहेको छ 10-14।
नेपाल त भेट्टाउँदैन है।
त 11-14 हुन पुगेको छ नम्बर। स्याङ्जा 11, बाग्लुङ 14। शानदार प्रहारसँगै अङ्क थप्न सफल बाग्लुङ। नम्बर रहेको छ 15-11। बिरुवा गाउँपालिका स्याङ्जा र सुजाता होटल बाग्लुङ बीच सञ्चालन भइरहेको छ यो तेस्रो सेट। दुवै टिमले एक एक सेट जित्न सफल भएका छन्। अहिले अङ्कको स्थिति 16-11,
रबिन हो के रबिन पनि छ नि भाइ रबिन रबिन पनि छ नि
12-16, स्याङ्जा 12, बाग्लुङ 16,
भएन भन्नु अनि पुग्छ त्यो रबिन त
17-12 हुन पुगेको छ नम्बर। बाग्लुङ 17, स्याङ्जा 12।
जिब्रो हेरेको हेरेको नि फेरि फेरि जता त्यो बल जिब्रो जिब्रो बिचरा है।
सर्भिसमा बाग्लुङ। शानदार प्रहारसँगै अङ्क थप्न सफल स्याङ्जा। नम्बर रहेको छ 13-17। सर्भिसमा स्याङ्जा। शानदार प्रहार थियो तर बल ग्राउन्डभन्दा बाहिर लाग्न पुग्यो, जसको फाइदा स्याङ्जालाई। नम्बरको स्थिति 14-17।
हेलो, भइरहेको फाइनल खेलमा सुजाता होटल।
उत्कृष्ट प्लेसिङसँगै नम्बर थप्न सफल बाग्लुङ। नम्बर रहेको छ 18-14। शानदार प्रहारसँगै अङ्क थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 15-18। 19-15 हुन पुगेको छ नम्बर। त्यहाँ केही फल हुन पुग्यो। 20-15 भएको छ नम्बर। बाग्लुङ 20, स्याङ्जा 15। 16-20। सर्भिसमा स्याङ्जा।
चेक सेक गोली हान्दो रहेछ।
शानदार प्रहारसँगै नम्बर थप्न सफल बाग्लुङ। नम्बरको स्थिति 21-16।
निवाले दुई सेट भयो अब।
17-21। स्याङ्जा 17, सुजाता होटल बाग्लुङ 21।
खेलाडी परिवर्तन।
एकछिन हो, एक चेक हो जम्मा, एक चेक मात्रै हो।
सर्भिस बल जालीमा लाग्न पुग्यो, जसको फाइदा बागलुङलाई। नम्बर रहेको छ 22-17। सर्भिसमा बागलुङ। शानदार प्रहारसँगै अङ्क थप्न सफल स्याङ्जा। अङ्कको स्थिति 18-22।
हामीलाई लडेर खेलाउने नेट नमान्ने होइन, हामीलाई लडेर खेलाउने नेट नमान्ने।
निकै शानदार प्रहारसँगै अर्को अङ्क थप्न सफल स्याङ्जा। नम्बर रहेको छ 19-22। Technical time out. खेल पुनः सुचारू भइसकेको छ।
जोगिएको बिचरा यार।
उत्कृष्ट प्रहारसँगै अर्को एक अङ्क थप्न सफल बागलुङ। नम्बरको स्थिति 23-19। शानदार प्रहारसँगै अङ्क थप्न सफल स्याङ्जा। नम्बर रहेको छ 20-23।
मलाई
त्यहाँ केही फल हुन पुग्यो। नम्बर स्याङ्जालाई 21-23 हुन पुगेको छ नम्बर। बल आउट हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई। नम्बर रहेको छ 22-23। शानदार प्रहारसँगै बराबर गराउन सफल 23 बराबर।
मजा आउने गयो अनि अब के हुन्छ भन्ने अवस्था हो।
खेल पुनः सुचारू भइसकेको छ। सर्भिसमा स्याङ्जा। 23 बराबरको स्थिति छ अहिलेसम्मको नम्बरको स्थिति। 24 पुर्याउन सफल भएको छ बागलुङ। 24-23। बल आउट हुन पुग्यो। तेस्रो सेट बागलुङले जित्न सफल भएको छ। यससँगै बागलुङको 2 सेट र स्याङ्जाको 1 सेट भएको छ।
हेलो, अहिले भइरहेको खेलमा 2 सेट जित्न सफल भएको छ सुजाता होटल गलकोट र 1 सेट।
अब हेरौँ चौथो सेट। ल है त चौथो सेटको सुरुवात भइसकेको छ।
Hello check, hello check, hello.
चौथो सेटको पहिलो अङ्क सुजाता होटल बागलुङलाई 1-0, 2-0 हुन पुगेको छ नम्बर। बागलुङ 2 स्याङ्जा 0, 1-2, स्याङ्जा 1 बागलुङ 2, 2 बराबर भएको छ नम्बर। उत्कृष्ट प्रहारसँगै अङ्क थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 3-2। उत्कृष्ट प्लेसिङसँगै आफ्नो खातामा 1 नम्बर थप्न सफल बागलुङ। नम्बरको स्थिति 3 बराबर, 4-3, स्याङ्जा 4 बागलुङ 3। सर्भिसमा स्याङ्जा शानदार प्रहारसँगै बराबर गराउन सफल नम्बर 4 बराबर, 5-4, स्याङ्जा 5 सुजाता होटल बागलुङ 4। ल है त 5 बराबर हुन पुगेको छ नम्बर। सर्भिसमा बागलुङ 6-5 भएको छ नम्बर।
स्याङ्जा 6, बागलुङ 5। सर्भिसमा स्याङ्जा। शानदार प्रहारसँगै अङ्क बराबरको स्थितिमा पुगेको छ, 6 बराबर। 7-6 भएको छ नम्बर। बागलुङ 7, स्याङ्जा 6। यो चौथो सेटको खेल है त। बागलुङले 2 सेट जित्न सफल भएको छ भने एक सेट स्याङ्जाले। यो चौथो सेट। 8-6 भएको छ number. Baglung 8, Syangja 6। Technical time out. खेल पुनः सुचारू भइसकेको छ। सर्भिसमा बागलुङ। 7-8को अवस्थामा छ नम्बर। स्याङ्जा 7, बागलुङ 8।
Hello, check. Hello, check. 1, 2, 2. Hello, check. Hello, check.
उत्कृष्ट प्लेसिङसँगै अङ्क थप्न सफल बागलुङ।
Check.
Number रहेको छ 9-7।
Hello, check. Hello, check. Hello, check. Hello, check. Hello, check.
अब हामी केही समयमा नै दोहोरी गीत प्रतिष्ठान दोहोरी गीत फाइनलमा गइरहेका छौँ। दोहोरी गीत फाइनलमा भाग लिने दोहोरी गीत प्रतिष्ठान स्याङ्जाका कलाकार साथीहरू र दरबार रोधीघर काठमाडौँ दिलीप थापा मगरको समूह तुरुन्तै स्टेजमा सम्पर्क गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
शानदार प्रहार स्याङ्जाका खेलाडी मित्र।
पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित 8औं पर्वत महोत्सवको हामी 11औं दिनमा प्रवेश गरिरहेका छौँ।
नम्बर रहेको छ 8-9।
आज हाम्रो पर्वत उद्योग वाणिज्य सङ्घबाट आयोजित 8औं पर्वत महोत्सवको 11औं दिन हामी समापनको दिन पनि हुन गइरहेको छ। यसै गरी पर्वत उद्योग वाणिज्य सङ्घबाट आयोजित यस पर्वत उद्योग वाणिज्य सङ्घलाई थुप्रै थुप्रै सफल पार्नको लागि सहयोगी निकायहरूबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ।
ल है त 9 बराबरको स्थितिमा पुगेको छ नम्बर 9 बराबर।
यसै गरी म अब यो पुनः स्टेजको कार्यक्रम सञ्चालन गर्नको लागि म प्रचार प्रसार व्यवस्थापन उपसमिति संयोजक एवं पर्वत उद्योग वाणिज्य सङ्घको महासचिव खड्ग प्रसाद खनालबाट यो कार्यक्रमलाई विधिवत रूपले अगाडि बढाउने अनुमति चाहन्छु।
सर्भिसमा स्याङ्जा 10-9, बागलुङ 10, स्याङ्जा 9।
हामीलाई 8औं पर्वत महोत्सव 2082 सफल पार्न धेरै सहयोगी निकायहरूबाट सहयोग प्राप्त भइरहेको छ। यसै गरी मुख्य प्रायोजकको रूपमा पुष्प बलेवा एन्ट्रीको लिमिटेड रहेको छ। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश, पर्यटन तथा उद्योग मन्त्रालय गण्डकी प्रदेश, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय गण्डकी प्रदेश, पुष्प नगरपालिका, खलेवास नगरपालिका, जलजला गाउँपालिका, मोदी गाउँपालिका, मासिला गाउँपालिका, पैयौँ गाउँपालिका, बियाती गाउँपालिका, Pushkumar Joshi Pashupati मुरारका मोदी इनर्जी तथा अर्घाखाँची सिमेन्ट, बाबुराम शर्मा अध्यक्ष, coordination committee of Nepali community America CCNC USA उपाध्यक्ष, अन्तर्राष्ट्रिय प्रजा समाज एवं गैर आवासीय नेपाली सङ्घ अमेरिका सहमति परिषदको मानार्थ सदस्य, global IME bank, Gorkha Brewery, Nepal bank limited, Machhapuchhre bank limited, the Cliff Ajot insurance limited, Sifu biotechnology प्राली Kusma, Divya securities and stock house प्राली, शिवाजी जलजला निर्माण सेवा, कृषि विकास ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, ज्योत्सना श्रेष्ठ एसोसिएट उपाध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ, अशोक चालिसे इसुजी, रेज मोटर्स प्राली, सारस बेभरेज प्राली, Red Bull, Global Touch company limited, SI panel Nepal limited, Tech Ghatane Gunjan jewellers Pokhara, Pepson Parbat, Shiva Ghimire ECG group Lalitpur, capital education and migration Kathmandu, Ramprasad Joshi Kusma, Nitesh Khadka Nitish jewellers Pokhara, Som Pratap Ghimire Sagar jewellers Pokhara, Shekhar Golchha Golchha organisation, Dilsundar Shrestha Jodi investment प्राली काठमाडौँ, नेपाल बिमा प्राधिकरण, गरिमा विकास ब्याङ्क लिमिटेड, कल्पना गैरे केन्द्रीय सदस्य नेपाल उद्योग वाणिज्य महासङ्घ, Shikhar insurance, Kamal Narayan Joshi Dhaulagiri hardware centre Kusma, Kalika Laghubitta, Krishnaprasad Sharma अध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेश, Priti Chauchau, Vivek motors parts Kusma proprietor Vishwa Paudel, Nepal telecom, Karmacharya group Pokhara, Sharma construction proprietor Dinesh Dhakal, Parbat Samaj America Prakash Paudel, education partner success language Kusma, Deepak Sharma Modi 5 Bajhang, Nepal house Prali Kathmandu proprietor Rudra Paudel, Kamana Sewa Vikas bank limited, Rara Chauchau, Haldiram, Mangala Shakya, Shakya jewellers Pokhara.
ल है त 11-10 को स्थितिमा छ number. Baglung 11, Syangja 10। Service ball जालीमा लाग्न पुग्यो, जसको फाइदा स्याङ्जालाई। number रहेको छ 11 बराबर। 12-11। शानदार प्रहारसँगै नम्बर थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 12 बराबर। 13-12 हुन पुगेको छ number. Syangja 13, Baglung 12। ल है त 13 बराबरको स्थितिमा छ नम्बर।
त्यसै गरी हार्दिक जी ब्याङ्क कुस्मा सुनिल बानिया, किसान भट्टचन, Raksha paints house proprietor Shambhu Joshi, golden hotel Kusma proprietor Kedar Karmacharya, Everest bank limited, Sheetal trading and security service Prali Pokhara, Namuna आवासीय मावि कुस्मा, क्रिस्चियन समुदाय पर्वत, शक्ति ग्यास उद्योग, धनञ्जय पौडेल किराना पसल कुस्मा, कुस्मा यातायात प्रणाली, विनायक पोखरा, सुवेदी निर्माण सेवा प्रोपाइटर अर्जुन सुवेदी, नवयुग सहकारी संस्था लिमिटेड कुस्मा, भूकुसानी बहुद्देशीय सहकारी संस्था लिमिटेड कुस्मा, सिमरी बचत तथा ऋण सहकारी लिमिटेड कुस्मा, आदर्श आवासीय मावि कुस्मा, रामप्रसाद पुन कुस्मा, विश्वकर्मा hardware Kusma, Jay Hanuman hardware Kusma, Himalayan hardware Kusma, hotel Bandana Kusma, hotel Benju Kusma, family hotel Kusma, Buddha निर्माण सेवा प्रोपाइटर सागर श्रेष्ठ, कालीगङ्गा निर्माण सेवा प्रोपाइटर भीमप्रसाद श्रेष्ठ, पञ्चकन्या सेल्स डिपो पोखरा, लक्ष्मी ग्रुप, धौलागिरी विक्रेता सङ्घ बागलुङ, होटल व्यवसायी सङ्घ पर्वत, रोयल कुस्मा होटल, सूर्य नेपाल प्रणाली, रिजालको पोलिट्याङ इन्डस्ट्रिज प्रणाली विराटनगर, ओम दक्षिणम काली क्रसर उद्योग लस्ती बजार प्रोपाइटर विप्लव हमाल, जिल्ला खेलकुद विकास समिति पर्वत, कुस्मा स्पोर्ट्स क्लब, दुर्गा सुवेदी सल्लाहकार पर्वत उद्योग वाणिज्य सङ्घ Parbat, citizen life insurance Kusma, पुन युवा club Kusma,
14-13, स्याङ्जा 14, सुजाता होटल बागलुङ 13। 14 बराबरको स्थितिमा छ नम्बर। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ। बराबरको स्थितिमा 15-14 हुन पुगेको छ number. Baglung 15, Syangja 14।
Kusma नगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 14 सम्मका सम्पूर्ण वडाहरू, सिसेम नेपाल पर्वत, बडागाउँ सामुदायिक वनउपभोक्ता समिति कुस्मा रहनु भएको छ भने हाम्रो यो गण्डकी प्रदेश स्तरीय 8औं औद्योगिक व्यापार मेला तथा 8औं पर्व महोत्सव 2082 का मूल संयोजक समिति अन्तर्गत समिति संयोजक श्री रमेश शर्मा लामिछाने, प्रचार प्रसार व्यवस्थापन उपसमिति संयोजक श्री खड्ग प्रसाद खनाल, टिकट बिक्री तथा रात्रिकालीन कार्यक्रम व्यवस्थापन उपसमिति संयोजक श्री शैलेन्द्र कुमार कर्मचार्य, दोहोरी गीत प्रतियोगिता व्यवस्थापन उपसमिति संयोजक श्री मिनप्रसाद शर्मा, विभिन्न जात जातिका कला संस्कृति प्रदर्शनी उपसमिति संयोजक श्री राजन गुरुङ, खेलकुद व्यवस्थापन उपसमिति संयोजक श्री दिलीप तिमिल्सिना, महिला उद्यमी परिचालन स्वागत व्यवस्थापन उपसमिति संयोजक श्री अम्बिका कुमारी शर्मा, वरिष्ठ उपाध्यक्ष श्री क्षमा कुमारी पौडेल अधिकारी, रट्टेली प्रस्तुति उपसमिति संयोजक श्री दिलीप अधिकारी, पार्किङ व्यवस्थापन उपसमिति संयोजक श्री विश्वराज श्रेष्ठ, माइकिङ व्यवस्थापन उपसमिति संयोजक श्री भीमबहादुर नेपाली, मूल गेट तथा स्वागतद्वार निर्माण व्यवस्थापन उपसमिति संयोजक श्री कुलबहादुर गर्मुजा, भजन प्रस्तुति व्यवस्थापन उपसमिति संयोजक श्री कमल शर्मा लामिछाने।
बल आउट हुन पुग्यो, जसको फाइदा बागलुङलाई। नम्बर रहेको छ 16-14। बागलुङ शानदार प्रहारसँगै अङ्क थप्न सफल स्याङ्जा। अङ्कको स्थिति 15-16। ल है त फेरि पनि बराबरको स्थितिमा पुगेको छ नम्बर 16 बराबर। सर्भिसमा स्याङ्जा।
वाद्यवादन व्यवस्थापन उपसमिति संयोजक श्री नारायण प्रसाद पौडेल, सूचना प्रविधि IT व्यवस्थापन उपसमिति संयोजक श्री ढाकाराम सापकोटा, विद्यालय स्तरीय नृत्य प्रतियोगिता उपसमिति संयोजक श्री लक्ष्मण शर्मा, झाँकी संयोजक श्री नेत्रप्रसाद पराजुली, फुलमाला व्यवस्थापन उपसमिति संयोजक श्री सरस्वती भण्डारी, प्राथमिक उपचार व्यवस्थापन उपसमिति संयोजक श्री चन्द्रकला शर्मा, पुरस्कार व्यवस्थापन उपसमिति संयोजक श्री विमल अधिकारी, महोत्सव परिसर सरसफाइ व्यवस्थापन उपसमिति संयोजक श्री सरस्वती बस्नेत, वस्तुगत संसमन्वय उपसमिति संयोजक श्री शेरबहादुर चोचाङ्गी, बजार साक्षरता उपसमिति संयोजक श्री प्रेमप्रसाद जैसी, झाँकी र्याली मूल्याङ्कन उपसमिति संयोजक श्री पृथ्वीनारायण शर्मा, प्रवेशद्वार आगमन व्यवस्थापन उपसमिति संयोजक राजेन्द्र प्रसाद भूषाल, खानेपानी व्यवस्थापन उपसमिति संयोजक रवि कुमार श्रेष्ठ, खानेपानी तथा महोत्सव परिसर समन्वय उपसमिति संयोजक श्री विष्णुप्रसाद नेवार रहेको यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु।
17-16 हुन पुगेको छ नम्बर। स्याङ्जा 17, बागलुङ 16। Technical time out. ल है त 18-16 हुन पुगेको छ नम्बर। स्याङ्जा 18, बागलुङ 16। उत्कृष्ट प्लेसिङसँगै अङ्क थप्न सफल बागलुङ। नम्बरको स्थिति 17-18। बागलुङ 17, स्याङ्जा 18।
त्यसै गरी पर्वत उद्योग वाणिज्य सङ्घको यो आठौँ पर्वत महोत्सवमा निर्देशकको रूपमा रहनुभएको छ पूर्व अध्यक्ष तथा पूर्व केन्द्रीय सदस्य एवं आठौँ पर्वत महोत्सवका मुख्य प्रायोजक पुष्प बलिया यान्त्रिक लिमिटेडका अध्यक्ष श्री हो।
सर्भिसमा बागलुङ। निकै शानदार प्रहारसँगै अर्को एक अङ्क थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 19-17। 18-19। बागलुङ 18, स्याङ्जा 19। सर्भिसमा बागलुङ। 20-18 हुन पुगेको छ नम्बर। स्याङ्जा 20, सुजाता होटल बागलुङ 18।
त्यसै गरी हाम्रो यस आठौँ पर्वत महोत्सवका निर्देशकमा रहनुभएको छ पूर्व अध्यक्ष तथा पूर्व केन्द्रीय सदस्य एवं आठौँ पर्वत महोत्सवका मुख्य प्रायोजक पुष्प बलेवा यान्त्रिक लिमिटेडका अध्यक्ष तथा अध्यक्ष श्री होमनारायण श्रेष्ठज्यू, पूर्व अध्यक्ष तथा महोत्सव निर्देशक एवं नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश जिल्ला उपाध्यक्ष श्री केदारनाथ शर्मा, पूर्व अध्यक्ष तथा आठौँ पर्वत महोत्सवका निर्देशक श्री काशी कुमार जोशी, पूर्व अध्यक्ष तथा आठौँ पर्वत महोत्सवका निर्देशक श्री लक्ष्मीकान्त आचार्य, पूर्व अध्यक्ष तथा आठौँ पर्वत महोत्सवका निर्देशक श्री हरिप्रसाद शर्मा, पूर्व अध्यक्ष तथा आठौँ पर्वत महोत्सवका निर्देशक श्री दिनेश अधिकारी, पूर्व अध्यक्ष तथा आठौँ पर्वत महोत्सवका निर्देशक श्री मिनप्रसाद शर्मा, पूर्व अध्यक्ष तथा आठौँ पर्वत महोत्सवका निर्देशक श्री रामकृष्ण कर्माचार्य, पूर्व अध्यक्ष तथा आठौँ पर्वत महोत्सवका निर्देशक श्री हरिम शर्मा लामिछाने, पूर्व केन्द्रीय सदस्य तथा आठौँ पर्वत महोत्सवका निर्देशक श्री बलराम कर्माचार्य रहनुभएको पनि हामीले यहाँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ।
शानदार प्रहारसँगै अङ्क थप्न सफल बागलुङ। अङ्कको स्थिति 19-20। चौथो सेट है त यो। शानदार प्रहारसँगै अङ्क थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 21-19। अहिलेसम्मको नतिजामा बागलुङले 2 सेट र स्याङ्जाले 1 सेट जित्न सफल भएका छन् भने यो चौथो सेट निकै प्रतिस्पर्धात्मक भइरहेको छ।
र त्यसै गरी आजको यस फाइनल दोहोरी गीतको निर्णायकमा आसन ग्रहण गर्नुको लागि म जीवन दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि सुभाष केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आरसी पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
22-19 हुन पुगेको छ नम्बर।
त्यसै गरी पूजा कार्की शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु भने कलाकारमा प्रमोद आज हाम्रो बेलुका रहेको छ प्रमोद खरबी पोखरेल।
स्याङ्जा 22, बागलुङ 19। टेक्निकल टाइम आउट. 23-19 हुन पुगेको छ नम्बर। स्याङ्जा 23, बागलुङ 19।
24-19 सेट पोइन्टमा स्याङ्जा, 15को हुन्छ अब। शानदार प्रहारसँगै चौथो सेट स्याङ्जाले जित्न सफल भएको छ। यससँगै दुवै टिमको 2-2 सेट खेल जित्न सफल भएका छन्। अब हेरौँ पाँचौँ सेटको घमसान को विजेता बन्न सफल हुन्छ।
प्रतिष्ठान नेपालका सचिव जो यो दोहोरी गीत प्रतियोगिताको निर्णायक संयोजक पनि हुनुहुन्छ आदरणीय जीवन दाहालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु भने यसै गरी दोहोरी गीत प्रतिष्ठानका उपाध्यक्ष धेरै मेला महोत्सवहरूमा उहाँको गरिमामय उपस्थितिले यस्ता फाइनल खेलहरू अगाडि बढ्ने गर्छन्।
ल है त पाँचौँ सेट सुरु हुन लागेको छ। पाँचौँ फाइनल निर्णायक सेट, यो सेट 15मा टुङ्गिनेछ।
आदरणीय सुभाष केसी दाईलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी दोहोरी गीत प्रतियोगिताको सहसंयोजकमा रहनु भएको छ दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका प्रथम उपाध्यक्ष दोहोरी गीत प्रतिष्ठान पर्वतका पूर्व अध्यक्ष आदरणीय आरसी पौडेलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु भने दोहोरी गीत प्रतिष्ठान पर्वतका निवर्तमान अध्यक्ष पूजा कार्की शर्माज्यूलाई पनि म निर्णायक सदस्यको रूपमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
अहिलेसम्मको नतिजामा दुवै टिमले 2-2 सेट जित्न सफल भएका छन्। अब यो पाँचौँ भिडन्त हेरौँ कसले प्रथम स्थान हासिल गर्न सफल हुन्छ। सर्भिसमा स्याङ्जा,
यसैगरी दोहोरी गीत प्रतिष्ठान पर्वतका अध्यक्ष सन्तोष सुवेदीज्यू, यसैगरी यो दोहोरी गीत प्रतियोगितालाई समायोजन गर्नुहुने आदरणीय मित प्रसाद शर्माज्यू लगायत सम्पूर्ण दोहोरी गीत प्रतियोगितामा खट्नुहुने प्रतिष्ठान पर्वतका सम्पूर्ण साथीहरूलाई म हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै औ भने यो खेललाई अगाडि बढाउन गइरहेका छौँ।
पाँचौँ सेटको पहिलो अङ्क स्याङ्जालाई 1-0 बनाउन सफल भएको छ।
यसै गरी निर्णायक सदस्यकै रूपमा रहिदिनु हुनको लागि म यो फाइनल खेल भएको हुनाले दोहोरी गीत प्रतिष्ठान पर्वतका पूर्व अध्यक्ष आदरणीय दीपक गदालज्यूलाई पनि म यसमा सरिक भइदिन अनुरोध गर्दछु। दोहोरी गीत प्रतिष्ठान पर्वतका संस्थापक अध्यक्ष चित्रसागर श्रेष्ठज्यू, यहाँले पनि यो खेललाई नजिकबाट न्याय दिनु हुनको लागि म अनुरोध गर्दछु। उहाँले पनि थुप्रै थुप्रै दोहोरी प्रतियोगिताहरूमा भाग लिएर पुरस्कार जितिसक्नु भएको यो क्षेत्रको अत्यन्तै दिग्गज उहाँले अनुभव बटुलिसक्नु भएको छ।
लामो घमसानपछि नम्बर स्याङ्जालाई, नम्बर रहेको छ 2-0।
यसै गरी मैले सुदीप छेत्रीज्यूलाई देखिरहेको छु, कार्यक्रम सञ्चालक लोकदोहोरी गायक सुदीप छेत्रीज्यूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु।
सर्भिसमा स्याङ्जा।
समय समय दर्शक महानुभावहरूलाई आज हामी प्रमोद खरेल परम्परा ब्यान्डको लाइभ कन्सर्ट पनि यहाँहरूको बिचमा जोड्दै जानेछौँ। यहाँ सबैजना धैर्यतापूर्वक बस्नुको लागि अनुरोध गर्दै हामी यो साउन्ड सिस्टमको तालमेल सँगसँगै यो दोहोरीको खेललाई अगाडि बढाउने क्रममा रहिरहेका छौँ।
ल है त 3-0 हुन पुगेको छ नम्बर। टेक्निकल टाइम आउट,
यहाँ सबैजना धैर्यतापूर्वक रहिदिनको लागि अनुरोध गर्दै यहाँले भलिबल पनि हेरिरहनु भएको छ, दोहोरी पनि सुन्नको लागि आतुर हुनुहुन्छ। थुप्रै थुप्रै कलाकारका प्रस्तुतिहरूलाई हामी जोड्दै जोड्दै जानेछौँ। यहाँ सबैजना प्रतीक्षाको फल पक्कै पनि मिठो हुन्छ। यहाँहरू धैर्यतापूर्वक रहिदिनको लागि म अनुरोध गर्दै
खेल पुनः सञ्चालन भइसकेको छ।
हेलो हेलो, थोरै बढाइदिनु होला। हेलो हेलो, नमस्ते नमस्ते, हेलो, राधे राधे, hello hello hello
त्यहाँ केही फल हुन पुग्यो number स्याङ्जालाई, 4-0 हुन पुगेको छ नम्बर।
छोप्ने र गाउने बराबर गाइदिनु होला। हामी आफै छोप्ने आफै गाउने भएको छ, चारवटै भाग बराबर।
hello hello hello
ल है त 5-0 भएको छ नम्बर। स्याङ्जा 5 बाग्लुङ 0।
hello hello hello, नमस्ते, हेलो, नमस्ते, हेलो हेलो, नमस्ते नमस्ते
यो निर्णायक सेट भएकोले यो सेट 15मा टुङ्गिनेछ। सर्भिसमा लगातार स्याङ्जा,
नमस्ते।
नम्बरको स्थिति 1-5, बागलुङ 1 स्याङ्जा 5।
अब हामी यो दोहोरीको खेललाई अगाडि बढाउने क्रममा रहिरहेका छौँ।
सर्भिसमा बागलुङ
तसर्थ यहाँहरू सबैजना अगाडि आएर बस्दिनको लागि पनि म अनुरोध गर्दछु। हेलो, यसको मोनिटर। Hello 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 hello
6-1, Syangja 6 Baglung 1।
hello hello. अर्को वायरलेस छैन, एउटा माइक चाहियो। अब हामी यो खेललाई अगाडि बढाउने क्रममा रहिरहेको जानकारी गराउँदै, जस्तो भलिबल खेल रोचक भइरहेको छ त्यस्तै यो दोहोरी पनि फाइनल खेल भएको हुँदा यहाँ हाम्रो दोहोरी प्रतिष्ठानका आदरणीय उपाध्यक्षज्यू, सचिवज्यूहरूले भनिसक्नु भएको छ।
बल आउट सँगै नम्बर स्याङ्जालाई। नम्बर रहेको छ 7-1।
यहाँ लेख्नेदेखि रेकर्ड गर्नेदेखि सबै तारतम्य मिलाएको म सम्पूर्ण दर्शक महानुभावहरू र हाम्रा प्रतिस्पर्धी कलाकार साथीहरूलाई पनि यो जानकारी गराउन चाहन्छु। यति बेला यहाँहरू सबैजना आज शनिबार र महोत्सवको अन्तिम दिन पनि रहेको छ, अत्यन्तै भिडभाड बढिरहेको छ।
उत्कृष्ट प्रहारसँगै नम्बर थप्न सफल बागलुङ।
यहाँहरू सबैजनाले सस्तो सस्तो मूल्यमा किनमेल पनि गर्दै हुनुहुन्छ होला र अन्तिम दिन मनोरञ्जन पनि लिँदै हुनुहुन्छ।
नम्बर रहेको छ 2-7,
यहाँहरू सबैलाई धैर्यतापूर्वक रहिदिनको लागि अनुरोध गर्दै यति बेला पर्वत बाणीसँगका आदरणीय अध्यक्ष, यस महोत्सवका मूल संयोजक आदरणीय ठाकुर बी पौडेलज्यूको आगमन भएको छ। आदरणीय मूल संयोजकज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दै यो दोहोरीको फाइनल खेल अवलोकनको निमित्त यहाँलाई पनि म हार्दिक अनुरोध गर्दै ओके हामी अगाडि बढ्छौँ।
8-2 हुन पुगेको छ नम्बर। ल है त कोर्ट चेन्ज हुन पुगेको छ। यो निर्णायक सेट 15मा टुङ्गिनेछ।
र
सर्भिसमा स्याङ्जा, सर्भिस बल जालीमा लाग्न पुग्यो, जसको फाइदा बागलुङलाई। नम्बरको स्थिति 3-8। सर्भिसमा बागलुङ, बल ग्राउन्डभन्दा आउट हुन पुग्यो, जसको फाइदा बागलुङलाई। नम्बरको स्थिति 4-8। ल है त 5-8 हुन पुगेको छ नम्बर। बागलुङ 5 स्याङ्जा 8। Technical time out.
Hello hello नमस्ते, हेलो नमस्ते, हेलो, थोरै यसको भोल्युम बढाइदिनु होला। हेलो हेलो नमस्ते, Radhe Radhe, hello hello hello
उत्कृष्ट प्लेसिङसँगै आफ्नो खातामा एक नम्बर थप्न सफल स्याङ्जा।
hello hello, यसको अझै बढाइदिनु। हेलो नमस्ते, यो भोकल मेन माइक भएको हुनाले बढाइदिनुहोस् हजुर।
नम्बरको स्थिति 9-5।
हेलो नमस्ते, हेलो राधे राधे।
सर्भिसमा स्याङ्जा,
आदरणीय दर्शक महानुभावहरू, अब हामी यो दोहोरीको फाइनल खेल्न अगाडि बढाउन गइरहेका छौँ। दोहोरी गीत प्रतिष्ठान स्याङ्जा र दरबार रोधी घरको कलाकार साथीहरूको बीचमा यति बेला भने दरबार रोधी घरका पुरुष कलाकार, यसै गरी दोहोरी गीत प्रतिष्ठान स्याङ्जाका महिला कलाकारको बीचमा यो घमासान दोहोरी खेललाई हामी अगाडि बढाउँदैछौँ।
सर्भिसबाटै नम्बर 10-5 हुन पुगेको छ नम्बर। स्याङ्जा 10, सुजाता होटल बागलुङ 5।
मिरमिरेमा भाले बासेको यो रमाइलो भाकामा कलाकार साथीहरूले।
खेल पुनः सुचारू भइसकेको छ। शानदार प्रहारसँगै अङ्क थप्न सफल बागलुङ। नम्बर रहेको छ 6-10।
अक्टोबरमा थोरै बढाइदिनुहोस् त, अक्टोबर।
11-6 हुन पुगेको छ नम्बर। स्याङ्जा 11, बागलुङ 6। अहिलेसम्मको नतिजामा दुवै टिमले 2-2 सेट जित्न सफल भएका छन् भने यो पाँचौँ निर्णायक सेट, यो सेट 15मा टुङ्गिनेछ। नम्बरको स्थिति 12-6 हुन पुगेको छ। स्याङ्जा 12, बागलुङ 6। सर्भिसमा स्याङ्जा, सर्भिस बल आउट हुन पुग्यो, जसको फाइदा बागलुङलाई। नम्बर रहेको छ 7-12। सर्भिसमा बागलुङ। ल त 8-12 हुन पुगेको छ नम्बर। बागलुङ 8, स्याङ्जा 12। सर्भिसमा बागलुङ। निकै शानदार प्रहारसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल स्याङ्जा। नम्बरको स्थिति 13-8। 14-8 हुन पुगेको छ नम्बर। सेट पोइन्टमा स्याङ्जा। दुवै टिम बिचको खेलमा स्याङ्जाले प्रथम स्थान हासिल गर्न सफल भएको छ भने बागलुङ द्वितीय स्थान हासिल गर्न सफल भएको छ। स्याङ्जा प्रथम र द्वितीय बागलुङ हुन सफल भएको छ।
अब घर आउने रित्तै अब। छोरा मान्छेहरू जम्मै रित्तै हुन्छ अब।